यहाँहरू सबैजनालाई नमस्कार छ। म निकै लामो समय पछाडि फेरि अर्को भिडियो लिएर आउँदैछु। आज चाहिँ म आएको छु राँकेतिर होइन, राँकेभन्दा केही मुनतिर छु। र यो मेसिनमा चाहिँ स्टार्ट भएन भनेर चाहिँ म यहाँ यो मेसिन बनाउन आएको हो। अब यो मेसिनमा के समस्या छ हेरौँ है त। अब कम्प्रेसन चाहिँ राम्रो छ, मोबिल पनि उहाँले भर्खर फेर्नु भएको रहेछ, मोबिल पनि घटेको थिएन भन्नुभएको छ। अब चोक थिचेर अब यो डोरी दिई हेर्दाखेरि यो जुन तेलको आवाज आउँछ नोजलमा, त्यो आवाज चाहिँ आइरहेको छैन। अब नोजल पम्पको समस्या हो कि भन्ने डाउट हो। सुई सुई हामी खोलेर हेर्छौँ अनि के रहेछ समस्या पत्तो लगाएर चाहिँ समाधान गर्छौँ है त। र यसको चाहिँ मैले यसको नोजल निकालिसकेको छु होइन। अब नोजलले तेल कतिको हान्छ चेक गरौँ है। नोजल या पम्प केमा प्रब्लम हो। ल, नोजलले तेलै हानेको छैन। यो क्लोजमा ल्याएर देखाइदिनु त, चारतिर छर्नुपर्छ तेल होइन। खोइ नोजलमा तेल आएको छैन। अब नोजलमा तेल नआउने कारण पम्पले राम्रोसँग तेल प्रेसले दिएन भने पनि आउँदैन, अब नोजलै बिग्रेको छ भने पनि आउँदैन होइन। अब पहिले हामी अर्को नयाँ नोजल हालेर हेर्छौँ। नयाँ नोजलमा मजाले तेल आयो भने नोजलै बिग्रेको रहेछ भनेर बुझ्नु पर्यो। नयाँ नोजल हाल्दा पनि तेल राम्रो आएन भने चाहिँ पम्पमा समस्या रहेछ भन्ने बुझ्नु पर्यो है त। अब हामी अर्को नोजल हालेर हेर्छौँ। त्यही हो। अब हामीले नयाँ नोजल हालेका छौँ, हेरौँ है त। यो नयाँ नोजलमै पनि जति तेल हान्नुपर्ने त्यति तेल हानेन यसले। नयाँ नोजलमा अलिक तेल चाहिँ आयो, तर जति दिनुपर्ने त्यति दिएन। यतिले मात्रै मेसिनलाई पुग्दैन। यसको मतलब अब हामीले पम्प खोल्नुपर्छ। म पम्प खोलिसकेर फेरि भिडियो बनाउँछु। र फाइनली हामीले यसको पम्प चाहिँ फेरिसकेका छौँ है। अब पम्प फेरेर अघिकै नयाँ नोजलमा एकचोटि ट्राई गर्छु, त्यो पछाडि पुरानै नोजल हालेर हेर्छु के हुन्छ हेरौँ है त। पम्प फिट भइसकेको छ। अब यहाँ हेरौँ, यहाँ क्लोजमा देखाइदिनु त। यहाँ हेर्नु ल, चारैतिर पुरै प्रेसमा धुवाँ जस्तो भएर तेल छरिएर जानु पर्यो। अब नयाँ पम्पमा, नयाँ नोजलमा त हान्यो, अब यसकै नोजलमा हान्छ हान्दैन हेरौँ है त। यसको नोजल यहाँ छ, किनभने यसको मेन समस्या पम्पमा थियो। यही नोजलले काम गर्नुपर्ने हो होइन, गरेन भने इनकेस भने चाहिँ दुइटै फेर्नुपर्ने हुनसक्छ है। ल, नोजल पनि अलिकति जामै देखियो है। यो नोजलले स्टार्ट भए पनि धुवाँ धेरै हान्छ। अझै क्लोजमा ल्याउँ। ल, अब यसको चाहिँ नोजल पनि फेरियो भने मात्रै मेसिन राम्रो हुन्छ। यसको यो नोजलले त्यति राम्रो तेल हानेन, पुरै धारा फालिरहेछ। स्टार्ट मुस्किलले भइहाल्यो भने पनि धुवाँ हान्छ। अझै क्लोजमा एकचोटि हेरौँ। र यसको चाहिँ नोजल पनि पम्प पनि दुइटै समस्या देखियो है। प्रायः जसो कि पम्प कि नोजल मात्रै जान्थ्यो होइन, यसको चाहिँ दुइटै फेर्न पर्ने अवस्था देखियो। अब अर्को नोजल, नयाँ नोजल हाल्ने बित्तिकै मेसिन मस्त भइहाल्छ। ए, देख्नुभयो नि, यो धारा भएर तेल चुहिनु हुँदैन। र फाइनली यसको समस्या समाधान भइसकेको छ। अब मेसिन स्टार्ट हुनुपर्छ। म फिट गर्छु अनि देखाउँछु है त। र फाइनली मैले चाहिँ यसको पम्प फेरेँ। पम्प फेरिसके पछाडि पनि पुरानो नोजलमा चाहिँ हानेन, नयाँ नोजलमा मात्रै हान्यो। त्यसले गर्दाखेरि पम्प र नोजल दुइटै फेरिसकेको छु। अब मेसिन स्टार्ट हुन्छ हुँदैन हेरौँ है त। यहाँ क्लोजमा ल्याउँ त। अघि यहाँनिर तेलको आवाज आउँदैन थियो है, यहाँ छङ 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 गरेको आवाज सुन्नु ल।
यो चाहिँ नोजलले तेल प्रेस गरेको आवाज हो है। अब मेसिन स्टार्ट हुनुपर्छ है। र फाइनल्ली मेसिन स्टार्ट भइसकेको छ होइन। मेसिन बनाउँदै गर्दा, कुनै पनि काम गर्दै गर्दा स्टेप वाइज काम गरियो भने काम गर्न सजिलो हुन्छ। जस्तै म यसमा आएँ, सुरुमा स्टार्ट भएको छैन भन्नुभएको थियो, कम्प्रेसन चेक गरेँ ठिक थियो, मोबिलहरू ठिक थियो। त्यो पछाडि नोजल चेक गरेँ, नोजलमा समस्या आयो, अर्को नोजल हालेर हेरेँ, पम्पले नै तेल फालेको थिएन, फेरि पम्प फेरेँ। पुरानो मेसिनको नोजलमा राम्रो तेल दिएन, नयाँ नोजलमा मात्रै राम्रो तेल दियो। सबै कुरो फाइनल भएपछि नोजल पम्प दुइटै ओके भइसके पछाडि कम्प्रेसन पनि सबै छ मेसिनमा भनिसके पछाडि अलि सजिलै स्टार्ट भयो। अब एकै हातले स्टार्ट हुन्छ मेसिन। दाइलाई तान्न गाह्रो हुन्छ भन्नुहुन्थ्यो होइन,